बाउ र छोराको सम्बन्ध के रहेछ एक वाक्यमा भन्नु पर्यो।
बुवा भनेको छोराको लागि सेक्रिफाइस हो। बुवाले आफ्नो जीवनलाई सेक्रिफाइस गर्छ सन्तानको लागि।
आमा र सन्तान, छोरा मात्रै नभनौँ छोरी पनि, आमा र सन्तान,
छोरी। आमा यदि कहीँ प्रेम छ भने त्यो आमा हो। सिम्पल भन्दाखेरि प्रेमको परिभाषा आमाले पूर्ण गर्नुहुन्छ, त्यति मात्रै भन्न सक्छु।
श्रीमती
श्रीमती भनेको
अथवा श्रीमान
तपाईको श्रीमान श्रीमती भनेको अन्तर्मनको पीडा केही नभनिकन बुझ्न व्यक्तिलाई तपाईँ श्रीमान वा श्रीमती भन्न सक्नुहुन्छ। तपाईलाई दुखित देखेर तपाईको मन दुखी छ भनेपछि उसले थाहा पाएर ऊ पनि दुखी भइहाल्छ। अन्तर्मनको पीडा बुझ्नेलाई दम्पति या श्रीमान श्रीमती भन्न सक्छ नभनिकन।
नभनिकनै। परिवार के हो?
तपाईको सबै अवगुणलाई निल्ने व्यक्ति परिवार हो। तपाईको सबै अवगुणलाई निलेर स्वीकार गरेर तपाईलाई अझ माया गर्ने, तपाईको दुःख सुख साट्ने व्यक्ति परिवार हो, जुन अरूले गर्न सक्दैन।
दाजुभाइ।
दाजुभाइ भनेको तपाईको लागि ज्यान दिने व्यक्ति चाहिँ दाजुभाइ हो।
दाजुभाइमा जति काटाकाट मारामार अन्त हुँदैन, खास गरेर सम्पत्तिको नाउँमा, अंशबण्डाको नाउँमा, पैसाको नाउँमा दाजुभाइ बीच ठुलो झगडा हुन्छ र जीवनभर एकले अर्कालाई नहेरेका घटना पनि त प्रशस्तै छन् नि।
म 2 मिनट लिन्छु यसको उत्तर दिन।
लिनुहोस् त,
एकजना हरि बुढा मगर सगरमाथा चढ्नुभयो। फर्किने क्रममा सबैजना एक एक गरेर छुटिए। जसलाई धेरै पैसा दिएर हायर गरिएको थियो, ट्रेन्ड एक्सपर्ट शेर्पाहरू सबै छुटिए। अझ धेरै लामो बाटो तय गर्नु थियो, लाइट राम्रो थिएन, अक्सिजन घटिरहेको थियो। तर उहाँसँग एकजना अर्को व्यक्ति थियो जो पनि चाहेको भए अगाडि गएर आफ्नो ज्यान बचाउन सक्थ्यो। तर त्यो व्यक्तिले के भन्छ भने मर्नु छ भने हामी सँगै मरौँला। त्यो व्यक्ति हरि बुढा मगरको भाइ थियो।
भनेको त्यो पनि हो।
भन्नाले तपाईँको दाजुभाइको महत्त्व जुन दिन तपाईँ बुझ्नुहुन्छ त्यो दिन तपाईँलाई फिल हुन्छ कि यो व्यक्ति तपाईँको लागि ज्यान दिन सक्छ। संसारमा अरू व्यक्तिले तपाईँको लागि ज्यान दिन्छ दिँदैन थाहा छैन, तर दाजुभाइले ज्यान दिन्छ। बहुत श्रीमती को हो त जसले तपाईँको अन्तर्मनको पीडा बुझ्न सक्छ, तपाईँको अन्तर्मनलाई बुझ्न सक्छ, श्रीमानको खुसी केमा रहेछ बुझ्न सक्छ।
म तपाईँको लाग्दैन भनेको।
यही फरक हो।
त्यही त मैले भने, डाक्टर र बिरामीको सम्बन्ध बिरामीले भगवानको रूपमा डाक्टरलाई हेर्छन्, तर पछिल्लो समयमा यो सम्बन्धमा पनि दरार आइरहेको, फिका फिका लागिरहेको, व्यापार व्यापार लागिरहेको, बिजनेस बिजनेस लागिरहेको जस्तो अनुभूति हुँदैन। सम्बन्धमा व्यापार आयो भने बीचमा त्यो सम्बन्ध टिक्छ डाक्टर साहब?
एउटा हिन्दी उखान छ, मलाई एक्ज्याक्ट उखान याद स्मरण भइरहेको छैन, तर त्यसमा यसको मिनिङ के छ भने केही तिमी गर केही म गर्छु र यसरी काम तमाम गरिदिन्छु। यो रिलेसनमा दरार आउनुको कारण को केही हिस्सा डाक्टरले पनि लिनुपर्छ जिम्मेवारी, डाक्टरकोबाट पनि व्यापक।